पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसको संक्रमणबाट 33 जना सहित थप 61 जनाको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3279 पुगेको छ।
काठमाडौँ उपत्यकामा भक्तपुरमा 133, ललितपुरमा 419 र काठमाडौँमा 2404 जना गरी 2956 कोरोना संक्रमित थपिएका हुन्। देशभर सक्रिय संक्रमितको संख्या 38,813 जना रहेको छ।
गोर्खामा शुक्रबार थप 43 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भीमसेन थापा गाउँपालिका 7 क्यामुनटारमा मात्रै 33 जनामा संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ।
मुस्ताङमा थप कोरोना संक्रमणबाट एकजनाको मृत्यु भएको छ। मुस्ताङ घरपजोड गाउँपालिका 4 की 72 वर्षीय महिलाको 16 गते बेलुका उपचारको क्रममा मृत्यु भएको जिल्ला अस्पताल मुस्ताङले जनाएको छ।
कोरोना विशेष अस्पतालमा आईसीयू बेड अभाव हुँदा एकजना संक्रमितको लुम्बिनी प्रादेशिक अस्पतालको इमर्जेन्सी वार्डमै मृत्यु भएको छ। वैशाख 15 गते इमर्जेन्सीमा भर्ना भएका बुटोल 11 का 83 वर्षीय पुरुषमा 16 गते कोरोना संक्रमण पुष्टि भएको थियो।
रुकुम पश्चिममा कोरोना संक्रमित एक व्यक्तिको स्वास्थ्य अवस्था बिग्रदै गएपछि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। 8 बिस्कोट नगरपालिकाका 44 वर्षीय पुरुषलाई बिहिबार दिउँसो हेलिकप्टर मार्फत काठमाडौँको महाराजगञ्जमा रहेको प्रहरी अस्पतालमा ल्याइएको हो।
काठमाडौँ उपत्यकामा निषेधाज्ञा अवज्ञा गर्ने 2000 भन्दा धेरै गाडीलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। महानगरीय ट्राफिक प्रहरीले बिहिबार निषेधाज्ञा नटेर्ने 2039 गाडी नियन्त्रणमा लिएको जनाएको छ। दुई पाङ्ग्रे 1488 वटा र चार पाङ्ग्रे 551 वटा गाडीलाई नियन्त्रणमा लिएर छाडिएको प्रहरीले जनाएको छ।
वीरगञ्जमा 288 नमुना परीक्षण गर्दा 175 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालको प्रयोगशालामा 258 नमुना परीक्षण गर्दा 175 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 131 जना पुरुष र 44 जना महिला रहेका छन्।
कोरोना भाइरसबाट संक्रमित पूर्व रानी कोमल शाहलाई प्लाज्मा थेरापीबाट उपचार थालिएको छ। उनलाई बिहिबार साँझदेखि प्लाज्मा थेरापीबाट उपचार थालिएको हो। उनमा श्वास प्रश्वासको समस्या देखिएको र अक्सिजनको समेत कमी देखिएपछि बुधबार साँझदेखि आइसियुमा राखिएको थियो।
कोरोना संक्रमितले बेड भरिएपछि पाटन अस्पतालले 80 बेड थपेको छ। ललितपुर स्थित पाटन अस्पतालले कोरोना संक्रमितको लागि छुट्याएको बेड भरिएपछि थप 80 बेड विस्तार गरेको छ। अस्पतालका निर्देशक डाक्टर रवि साकेलले यसअघि कोरोना उपचारको लागि छुट्याएको 180 बेड नै भरिएपछि थप 80 बेड विस्तार गरिएको जानकारी दिएका छन्।